सधैँ पनि हामी धेरै वचन सुन्छौँ। एकजना व्यक्तिको घटना मलाई याद आयो। पहिला म त्यतातिर गएपछि म वचनको भागमा आउँछु है। एकजना व्यक्तिले चाहिँ पास्टरबालाई एक दिन फोन गरेर भन्नुभयो अरे कि, पास्टरबाउ, म त तपाईँको सङ्गतिमा आउन चाहदिनँ भन्नुभएछ। अनि के भयो भाइ भनेको भन्नुभयो अरे। अनि मैले त युट्युबमा कति राम्रो राम्रो वचन सुन्नु पाउँछु, कस्तो दामी दामी वचन सुन्नु पाउँछु, तपाईँले वचन बोलेको त म त पुरै बुझ्दिनँ भनेर भन्नुभयो अरे। अनि पास्टर बाउलाई दुःख लागेछ, एकदम दुःख लागेछ। अनि पास्टर बाउले उहाँलाई भन्नुभयो अरे, भाइ, म पनि मेरो श्रीमतीसँग बसेर यत्रो लामो समयसम्म बसेँ, के के पकाएर खुवायो मलाई थाहा छैन छनु चाहिँ, तर उनले पकाएर खुवाएको खानाले कहीँ न कहीँ मलाई भिटामिन पाएको छु, मैले शक्ति पाएको छु, तागत पाएको छु र म आज स्वस्थ छु भनेर भन्नुभयो अरे। मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ हामीलाई सबै कुरो थाहा त हुँदैन वचन प्रचार गरेको कुराहरू, तर म तपाईँलाई एउटा आशा, एउटा विश्वास के दिउँ भने तपाईँले सुनेको कुरा सबै कुरो थाहा नगरे तापनि जब सुन्नुहुन्छ, जुन विषय तपाईँको हृदयमा त्यसले छुन्छ, त्यसले कहीँ न कहीँ तपाईँको जीवनमा आशिष मिल्छै मिल्छ। आमेन भन्नुहोस् न। तपाईँले छुटकारा पाउनुहुन्छ अनि तपाईँले आशिष पाउनुहुन्छ र प्रभुलाई तपाईँले धन्यवाद दिनुपर्छ कि मैले जम्मै कुरा नबुझे तापनि यति समयसम्म मैले सुनेको कारणले म यहाँसम्म छु, म निको भएको छु, मैले चङ्गाई पाएको छु, म आत्मामा बढेको छु भनेर धन्यवाद चाहिँ दिनुपर्छ। म पनि मेरो जीवनमा त्यसरी नै धन्यवाद दिएर प्रभुको महिमामा अगाडि बढ्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ, त्यस पछाडि आजको सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, हामी सबैजना एकछिन सहभागी बनाऔँ। प्रभु, तपाईँको वचन बिना त हामी अधुरो छौँ। तपाईँले आफ्नो वचनले नै यो सबै प्रकृति बनाउनु भएको हो। अनि तपाईँ परमेश्वरले हामीलाई फेरि पनि तपाईँको वचन भोजन जस्तो गरेर दिनुहुन्छ। अनि तपाईँ प्रभुले भन्नुहुन्छ, मानिस परमेश्वरको मुखबाट निस्केको वचनले नै जीवित रहन्छ। तपाईँको वचन हाम्रो लागि बाटोको उज्यालो हो भनिकन भन्नुहुन्छ। तपाईँको वचन हाम्रो लागि त प्रभु गोठालो हो। तपाईँ प्रभुले हाम्रो जीवनको घटी कमीमा, हाम्रो जीवनको उतार चढावमा तपाईँको वचनले सान्त्वना दिन्छ। तपाईँको वचनले भन्छ कि तपाईँ परमप्रभु परमेश्वरको वचनले नै हामीलाई सान्त्वना र सल्लाह दिन्छ। अहिले हामी तपाईँको वचन खोल्दैछौँ। आज 2025 को पहिलो हप्ता हामी तपाईँ परमेश्वरको वचनलाई सुन्नको लागि हाम्रो शरीरको कान पनि खुल्ला गर्छौँ र आत्माको कान पनि खुल्ला गर्छौँ। तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। म चाहिँ एउटा मुख पात्र मात्रै हो प्रभु, तर म भित्र जुन तपाईँ प्रभुले प्रकाश र प्रेरणा लगाइदिनु भएको छ, त्यो प्रकाश र प्रेरणाले मण्डलीलाई तपाईँ प्रभुको महिमामा एउटादेखि अर्को महिमामा चढी जानलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छु। बिता समयहरूमा तपाईँ प्रभुले हामीलाई वचनद्वारा सान्त्वना दिनुभयो। अबको वर्षमा पनि तपाईँको वचनले नै हामीलाई सान्त्वना र सल्लाह दिनुहोस् भनिकन तपाईँ प्रभुको वचनलाई ग्रहण गर्नको निम्ति आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण हो र सानो एउटा बालकलाई होस् या वचन पढ्नु नजान्नेलाई होस्, परमेश्वरको वचन एकदम खाँचो छ। प्रियहरू, यो संसारमा परमेश्वरको वचनको मूल्य नै छैन। परमेश्वरको वचनको रिप्लेस गर्ने अर्को केही पनि के छैन, माध्यम र साधन छैन। त्यसकारणले परमेश्वरको वचन मत्ती 24 अध्यायले भन्छ, 35मा सबै कुरा टल्छ अनि परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। र नै परमेश्वरको दास पावलले मण्डलीलाई प्रेरणा दिन्छ कि तिमीहरूको हृदयमा कि परमेश्वरको वचनले चाहिँ प्रशस्तसँग बास गरोस्। वचन चाहिँ अब यो पदमा यो लेखेको छ, यो पदमा यो लेखेको छ भनेर थाहा गर्नको लागि मात्रै नभएर जब जब हामीलाई दुःख पर्छ, कष्ट पर्छ, त्यति बेला परमेश्वरको वचन हामीलाई थाहा छ भनेदेखि चाहिँ त्यो वचनले हामीलाई सान्त्वना दिन्छ, त्यो वचनले हामीलाई सल्लाह दिन्छ। अनि वचनलाई चाहिँ परमेश्वरको वचनले हतियारसँग पनि तुलना गरेको छ। अनि वचन हाम्रो हृदयमा छ भने हाम्रो आत्मिक शत्रु दियाबलसले चाहिँ हामीलाई हत्तपत्त तरिकाले आक्रमणहरू गर्दैन।
किनभने हामीलाई थाहा छ, कुनै पनि एउटा व्यक्तिको हातमा जब हतियार छ भने हतपत त्यो मान्छेलाई आक्रमण गर्दैनन् दुश्मनले। त्यसकारणले परमेश्वरको वचन हतियार भएकोले हामीले जहिलेसुकै हतियार उठाएकै हुनुपर्छ। अनि हामी एउटा आत्मिक युद्धमा पनि भएको कारणले परमेश्वरको वचनको हतियार त झन् हामीले बोकेकै हुनुपर्छ। अनि वचन हतियार भएको कारणले पढेर त्यसलाई थाहा गर्नु सकिन्छ, सुनेर पनि थाहा गर्न सकिन्छ। तपाईँले स्कुल कहिले पढ्नु भएन, त्यसमा केही पनि आपत्ति छैन। परमेश्वरले सजिलो माध्यम राखेको छ कि वचन चाहिँ सुनाइबाट आउँछ र विश्वास सुनाइबाट, अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ भनिकन। अनि तपाईँले जुन बाइबल बोक्नु भएको छ, धेरैजनाले बाइबल पढ्नु नजाने तापनि बाइबल बोक्नुहुन्छ, त्यो चाहिँ मैले ठाउँ ठाउँमा गवाही बाँडेको छु। अनि अस्ति सलोमी आन्टीले जुन वचनहरूको कुराहरू गर्दै थियो, मजा लागेको कुरा मलाई। परमेश्वर चाहिँ साँच्चै नै मानिसको शक्तिभन्दा पनि अत्यन्त नै शक्तिशाली हुनुहुन्छ। आमेन। रहस्यको कुरो परमेश्वरले बताउनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने नि, गधा पनि मान्छेको भाषामा बोलेको छ है, याद गर्नुहोस्, गधा बोलेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ पढ्नु नजान्नेको लागि होइन भनेर भन्नै मिल्दैन। परमेश्वरले जब आत्माको प्रेरणा दिन्छ, सरर वचन कसरी चाहिँ सलोमी आन्टीले गवाही बाँड्यो, यो गवाहीहरू शक्तिशाली गवाही हो, ठाउँ ठाउँमा बाँड्नुहोस्। परमेश्वरले कागलाई अराएको छ, तपाईँलाई थाहै छ, काग त एउटा पशु पंक्षी त हो नि, तर अगमवक्तालाई भोक लाग्दा कागलाई अरायो र रोटीहरू, मासुको टुक्राहरू पुर्याउने काग, नत्र भनेदेखि त हामी मान्छेलाई त अलिकति पुर्याइदिएन भन्दाखेरि थुक चुन्छ होइन, अलिअलि चाखौँ जस्तो लागिहाल्छ। तर कागले जुठो नलगाइकन अगमवक्तालाई खुवाएको परमेश्वरको वचनको कारणले हो। हालेलुया। अनि परमेश्वरको वचनले लाल समुद्रलाई दुई भाग बनायो, थाहै छ हामीलाई। परमेश्वरको वचनले लाल समुद्रलाई दुई भाग बनाएको कारण चाहिँ एउटा भाँचिन आँटेको लट्ठी थियो। मोशालाई परमेश्वरले भन्नुभयो, त्यो समुद्रलाई छु भन्दाखेरि पूर्वीय बतास चलेर नि त्यहाँनिर त ठुलो एउटा 4 लेनको हो कि 6 लेनको बाटो बनियो भन्छ। अनि त्यहाँ करिब 35-40 लाख पशु पंक्षी मानिस सबैजना गए भन्छ। यो परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको निम्ति महत्त्वपूर्ण छ। त्यसकारणले शैतानलाई बार बार हामीले परमेश्वरको वचनबाट नै के गर्नुपर्छ? धम्की दिनुपर्छ। मैले पहिला तपाईँलाई बताएको थिएँ, हाम्रो स्कुल पढ्दाखेरि साथीहरूलाई मैले क्लासमा हेप्थेँ, अनि साथीहरूले मलाई यसो भन्थ्यो, सिरुबारीमा भरे भेटौँ भन्थ्यो मलाई। किनभने सिरुबारीमा चाहिँ उसको दाईहरूले घाँस काट्दै गरेको हुन्थ्यो हामी स्कुलबाट बिदा भएर आउँदाखेरि। त्यस कारणले सिरुबारीमा भरे भेटौँ भनेपछि म छुँदै छुँदिनँ थिएँ उसलाई, किनभने उसको दाईको आडले गर्दा हो कि न त। मेरै छोरालाई पनि मैले पहिला नर्सरी या एलकेजीमा हुँदाखेरि अब तैँले छुँदै नछु, तँलाई जिस्कायो भनेदेखि चाहिँ एक दे त्यसको जिम्मेवारी म छु भनेको डट पेनको यो माथिको बिर्को निकालेर यसो गरेर बङ्गाइदिइहालेछ। किन दियो भन्दाखेरि बाउले भनेको छ होइन, म जिम्मेवारी छु भनेर बाउले भनेको छ भनेर भ्वाक्कै दिइहालेछ। अनि मलाई पछिबाट कम्प्लेन आएको थियो, धन्न आँखाको रानीमा परेन, यहाँ परेछ, भङ्ग्ल्याङ्गै बनाइदिइहालेछ। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी आँट दिन्छ, मेरो वचनलाई त तैँले थाहा गर, अनि मेरो वचनले चाहिँ छुटकारा ल्याउँछ। आमेन भन्नुहोस् न। मेरो वचनले चाहिँ आशिष ल्याउँछ। आमेन भन्नुहोस् न। मेरो वचनले चङ्गाई ल्याउँछ। आमेन भन्नुहोस् न। परमेश्वर आफ्नो वचनमा एक रत्ती भर पनि तलमाथि गर्नुहुन्न। हिब्रू 13:5 तपाईँले हेर्नुभयो भने के भनेको छ भने नि, म तँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन भनेर वचनले भनेको छ। यशायाह 49:15 भन्छ, बरु कुनै कुनै बेलामा दुध खुवाउने आफ्नो आमाले छोराछोरीलाई त्याग्छ, तर म तँलाई त्याग्दै त्याग्दिनँ भनेको छ। आमेन। यो चाहिँ परमेश्वरको वचनको प्रतिज्ञा हो। आमेन। हामीलाई परमेश्वरले आजको दिनसम्म छोड्नु भएको छैन। याद गर्नुहोस् है, तपाईँ र मैले कतिचोटि परमेश्वरको वचनलाई थाहा नपाएर गल्ती गर्यौँ, परमेश्वरको वचनको रहस्यलाई नबुझेर त्रुटि गर्यौँ, परमेश्वरको वचनलाई कोही बेला त थाहा भएर पनि हाम्रो शारीरिक अभिलाषाहरूले यति बेसी हामीलाई थिच्यो कि हामीले परमेश्वरको वचनको अनाज्ञाकारी गर्यौँ। तर परमेश्वरले हामीलाई छोड्नु भएर छोड्नु भएन। परमेश्वरले त हामी कमजोर छौँ भनेर नै उहाँ हाम्रो लागि शक्ति बनेर आउनु भएको। हालेलुया। त्यस कारणले परमेश्वरको वचनले हामीलाई शक्तिशाली तुल्याउँछ र परमेश्वरको वचन ध्यानसँग सुन्ने मान्छे सुखी हुन्छ भनेर वचनले भनेको हो। र तपाईँहरूले बाइबल पढ्दाखेरि नि यसो पल्टाउनुहोस्, हेरिबस्नुहोस्, काराङ निरिङ देख्नुहुन्छ।
नो प्रब्लम, केही छैन, काराङकुरुङ देख्नुहुन्छ। तर यो भित्र भएको शक्ति चाहिँ तपाईँको आँखाको ज्योतिद्वारा जीवनमा छिर्दै गरेको हुन्छ। हालेलुया। किनभने परमेश्वरको वचन चाहिँ क्रियाशील छ। आमेन भन्नुहोस् न। परमेश्वरले वचन बोल्नु भएर यो यत्रो प्रकृति बनेको हो। किन भन्नुहोस् त? उहाँले हम्बर पनि चलाएन, काँटा कोदालो कुट्टे काँटी मार्तोल केही चलाएन, उज्यालो भइगयो उज्यालो। पृथ्वीमा विभिन्न प्रकार प्रजातिको पशुपक्षी भइहाल्यो। समुद्रमा विशाल विशाल सार्क जस्तो माछा, वेल जस्तो माछाहरू, कत्रो कत्रो माछाहरू भयो। केले? परमेश्वरको वचनले। अब यूहन्ना 1:1 ले त्यही वचन चाहिँ फेरि के भन्छ भन्नुहोस् त? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचनै परमेश्वर थियो। हालेलुया। हामी जति बेसी वचन पढ्छौँ, हाम्रो कमजोरीहरू कति बेला शक्तिमा परिणत हुन्छ हामीलाई थाहा नै हुँदैन। हालेलुया। हामी जति बेसी वचन पढ्छौँ, हाम्रो जीवनको कष्टहरू कति बेला सजिलो भएर गएको हुन्छ हामीलाई थाहै हुँदैन। आमेन। हालेलुया। अचम्म अचम्मको कुरा त नि, म त कोही कोही बेला पत्याउनु पनि गाह्रो लाग्छ, होइन होला जस्तो लाग्छ। अस्ति गएर उहाँको दिदीको घरमा बसेर आएको। उहाँको दिदीको घर चाहिँ नि पहिला म जाँदाखेरि चाहिँ माटोले बारेको, यसो गरेर पसी जानुपर्ने, पर धिब्री बाती बालेर खाना पकाएर खुवाउँथ्यो है। अहिले त्यो ठाउँमा करोडपति भएको छ। हालेलुया। कस्तो मजा लाग्छ। आमामामा, घर हेर्छु, गाडी हेर्छु है, फुल बगान हेर्छु, अचम्म लाग्छ। करोडपति भएको छ, छक्कै लाग्छ। अनि अस्ति मेरो एउटा गवाई सेयरिङ गरेको, बिचरा त्यो गवाईले रुखो रुखै, म त रुखो रुखै छु नि भाइ, रुखो रुखै छु। पहिला तपाईँ आउँदाखेरि त्यहाँ बसेको, यतापट्टि कुखुरा खोर थियो, यतापट्टि किचन थियो, यतापट्टि सानो भाँडा धुने ठाउँ थियो। तर परमेश्वरको वचन चाहिँ यति बेसी अध्ययन गर्ने, आत्माको प्यासी यति बेसी, बोल्दा बोल्दै रुइजाने, बोल्दा बोल्दा त्यो आत्माले प्रेरणा दिएपछि वचनले भरेको मान्छेले बोल्दा बोल्दा रुँदो रहेछ हौ कोही कोही बेला क्या, त्यो ढर्रा गरेको होइन। अनि अस्ति गएर बसेर रातभरि प्रार्थना गऱ्यौँ। अनि उहाँको विषय, उहाँले भन्दै थियो एउटा जमिनको विषयमा कुरा गर्दै थिए मलाई, म पनि कता कता उहाँले त्यो जमिन चाहिँ ठ्याक्कै अर्काले नदिने नि त। अनि के गरेछ भन्नुहोस् त, परमेश्वरको वचन चाहिँ मजाले कागजमा लेखेछ, अनि सिसामा पोको पारेर झ्याम्पलले चाहिँ ठप्पै गाडेर यसरी हल्लाएर गहिरो बनाएर वचन रोपिदिएछ। त्यही जमिन त पछि आफूलै किन्नु पाएछ। हालेलुया। म त छक्क, अस्ति फेरि मलाई भन्दै थियो, फेरि मैले भेटी त्यहाँ गाडिराखेको छु भन्दै थियो। छक्कै लागेको, कस्तो कस्तो विश्वास हो मान्छेको। त्यहाँनिर ढक्की पैसा नि त्यो जमिन चाहिँ मेरै हुनुपर्छ भनेर फेरि झ्याम्पलले खोतालेर गाडिराखेको छ अरे। म पनि कुन कुन ठाउँमा ढक्की गाड्छु होला हौ भन्ने। वचन गाडेर नि जम्मै अधिकारमा पार्नु पर्नेछ। हालेलुया। ल तपाईँले पनि विश्वास वचन हेर्नुहोस् त, परमेश्वरको छोरी पछिबाट म यहाँ लिएर आउँछु, अगमबानी बोल्ने परमेश्वरको छोरी, अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा प्रशस्त हुनुपर्छ। 2025 भरि परमेश्वरको वचनको प्रतिज्ञाले हाम्रो जीवनमा 100% फल ल्याउनेछ। हालेलुया। 60 पनि होइन, 30 पनि होइन, 100% फल ल्याउनेछ। अनि परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा हामी भण्डार गरेको, कोचारेको, कहाँ कोचारेन भनेदेखि किनेमा हुँदैन राम्रो, कोचारेन भने गुन्द्रुक राम्रो हुँदैन। जति बेसी कोचारे गुन्द्रुक उति अमिलो। तर हामी अमिलो हुनु भनेको होइन, परमेश्वरको वचन चाहिँ हामीले हाम्रो हृदयमा कोचारेको कोचारेको गर्नुपर्छ। अब शब्द सुन्न नमिठो, खाँदैको खाँदै गर्नुपर्छ, त्यसले आशिष ल्याएर आउँछ। हालेलुया। तोरीको दाना जति पिस्यो उति झोल आउँदो रहेछ। मैले हेरेको, जति पिस्यो उति तेल, जति पिस्यो परमेश्वरको वचन त्यत्तिकै हामीले पिस्नुपर्छ। हाम्रो जीवनमा अभिषेकको तेलहरू आउनेछ। हालेलुया, हालेलुया। आज म तपाईँसँग महिमा भन्ने शब्द विषयबाट म बोल्छु। यशैया 60 अध्यायको 1 पदबाट म सुरु गरेर अरू अरू पदहरू म तपाईँलाई लैजानेछु। सबैजनाले भन्नेछौँ हालेलुया। यशैया 60:1 भन्छ, उठ प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। उठ भन्नुहोस् न, उठ भन्नुहोस् न, छेउछेउको साथीलाई भन्नुहोस् न, उठ भन्नुहोस् न, उठ उठ प्रकाशमान हो भन्नुहोस् न, प्रकाशमान हो। उठ भन्छु म आफैलाई भन्छु, उठ प्रकाशमान हो, किन तेरो ज्योति आएको छ परमप्रभुको महिमा तँमाथि उदाएको छ। अब चाहिँ महिमाको ज्योति उदाउने ऋतु हो। आमेन। 2025 हाम्रो मण्डली सबैजनाको लागि महिमाको ज्योति उदाउने ऋतु हो। हालेलुया। यहाँ भन्छ, "Arise and shine, your light has come, and the glory of God, Lord has rising up on you" भनेर भन्दछ। अब यो विषयमा म तपाईँलाई दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदलाई म पढिदिनेछु। हामी सबै घुम्टो हटाइएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। प्रतिबिम्बित भनेको बुझ्नुहुन्छ? प्रतिबिम्बित भनेको चाहिँ मेरो छाया भुइँमा पर्नु। सुन्नुहोस् है, प्रतिबिम्बित भनेको मेरो छाया भुइँमा, हेर्नुहोस् त, यहाँ तल छाया देख्नुहुँदैछ, यो चाहिँ प्रतिबिम्बित हो। ऐनामा हेर्दाखेरि, मैले हेर्दाखेरि मेरो श्रीमती देख्दैन, मै देख्छु, त्यो प्रतिबिम्बित हो। अब यो कोरिन्थीले के भन्दैछ अरे भन्दा, घुम्टो हटाएर परमप्रभुको महिमालाई प्रतिबिम्बित गर्दछौँ। हालेलुया। अब चाहिँ हामी कसलाई प्रतिबिम्बित गर्छौँ अरे? अब मैले हेर्दै गर्दाखेरि म देखिँदिनँ, तर परमेश्वरको महिमा मेरो मुहारमा देखिनेछ। आमेन। घुम्टो त हटाउनु पर्छ, तर घुम्टो हटाउनु पर्छ र एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ, त्यो आत्मा हुनुहुन्छ। आमेन भन्नुहोस् न। सबैले जोरदार ताली बजाउनुहोस् न, एउटा महिमादेखि अर्को महिमाको लागि। आमेन। हालेलुया। अब अन्य भाषा बोल्नेहरूले चाहिँ अगमवाणी बोल्न थाल्नुपर्छ। आमेन भन्नुहोस् न। अब अगमवाणी बोल्नेहरूले चाहिँ दर्शन देख्नुपर्छ। आमेन भन्नुहोस् न। अब दर्शन देख्नेहरूले चाहिँ मुर्दालाई उठाउनुपर्छ। हालेलुया। तर के गर्नुपर्छ अरे? घुम्टो हटाउनु पर्छ। धेरैचोटि समस्याको घुम्टो, धेरैचोटि बाधाको घुम्टो येशूको नाममा लुजा भनेर अब हटाउनु पर्छ। परमप्रभु परमेश्वरले नयाँ करारमा दिनुभएको महिमा चाहिँ ढाक्नको लागि होइन। पुरानो करारमा दिनुभएको महिमा चाहिँ मोशाको अनुहार ढाक्नु परेको थियो, कारण समुदायले मोशालाई हेर्नै सकेन, त्यसले गर्दा उसले ढाक्नु परेको थियो। तर नयाँ करारको महिमा चाहिँ ढाक्नको लागि होइन, समुदायले देख्नको लागि हो। आमेन, हालेलुया। त्यहाँदेखि के हुन्छ अरे भन्नुहोस् त? एउटा महिमादेखि अर्को, अर्को महिमादेखि अर्को महिमामा बढ्नेछ अरे। त्यस कारणले अब हामी मण्डली 2025बाट चाहिँ एउटा महिमाबाट अर्को महिमामा उक्लने मण्डली हौँ हामी। हुनेछौँ होइन, हौँ भन्नुहोस् न। मेरो पछाडि भन्नुहोस् न, अब हामी एउटा महिमादेखि अर्को महिमामा उक्लने मण्डली हौँ। शैतानलाई भक्कु रिस उठाउँ है आज हामी। ओके, बाइबलमा महिमालाई ग्लोरी, GLORY, glory भनेर बताइएको छ अङ्ग्रेजी बाइबलमा। अनि यो GLORY glory भन्ने शब्द चाहिँ पुरा बाइबलमा 402 पल्ट प्रयोग गरिएको छ। 402 पल्ट उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म यति बेसी प्रयोग भएको रहेछ ग्लोरी। अब कहाँ कहाँ भन्नुभयो भने तपाईँले नोट्स लानुहोस्, मैले खोजेको छु, तपाईँले पाउनुहुन्छ। पद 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 वाइजले उत्पत्तिमा कतिचोटि, प्रस्थानमा कतिचोटि, सबै म तपाईँलाई दिनेछु। ओके, ग्लोरी शब्दलाई यो चाहिँ ल्याटिन शब्द ग्लोरियाबाट आएको रहेछ। ग्लोरी भन्ने जुन अङ्ग्रेजी शब्द छ, यो ल्याटिन भाषाको ग्लोरिया भन्नेबाट आएको रहेछ। अनि यो ग्लोरी को अर्थ नेपालीमा चाहिँ महिमा हो। अब यो ग्लोरीको अर्को अर्थ चाहिँ फेम, FAME, fame पनि भन्छ। फेम भनेको चाहिँ के रहेछ? सुनाम, कुनाम होइन, सुनाम। जो मान्छे राजनीतिज्ञमा प्रति, के भन्छ, सफल छ, उसको फेमहरू छ, फ्रेन्डहरू छ। तपाईँले फिल्म हिरोइनहरू हेऱ्यो भने उसका फ्यानहरू छ, त्यसलाई पनि के भन्छ? एक हिसाबको ग्लोरी भन्छ। तर हामी त्यो प्रकारको ग्लोरीको कुरा गर्दैनौँ आज, तर हामी परमेश्वरको ग्लोरीको कुरा गर्नेछौँ। हालेलुया। अब ग्लोरीलाई अङ्ग्रेजीमा, सरी, ग्लोरीलाई चाहिँ अब हिब्रूमा के भन्छ भन्दाखेरि, ग्लोरीलाई हिब्रूमा चाहिँ हाम्रो नाति भन्छ। भनेको चाहिँ काबोद, हाम्रो नाति होइन, काबोद। हाम्रो सारा बडीको साइली छोरीको पहिलो छोराको नाम काबोद। काबोद भनेको चाहिँ ग्लोरी रहेछ। के होला काबोद भनेर म त सोच्दै थिएँ कि, यति मजा लागेको मलाई, कुरो बुझेर नाम राखेको रहेछ क्या, काबोद। KABOD, काबोद भनेको रहेछ। काबोद भनेको चाहिँ ग्लोरी, महिमा रहेछ। अब काबोदको फेरि चारवटा अर्थहरू लाग्दो रहेछ। हेर्नुहोस् है प्रियहरू, काबोदको चारवटा अर्थहरू के के रहेछ भन्दाखेरि नि म स्टडी गर्दै जाँदा यति मजा आयो। आज म तपाईँलाई जति भ्याउँछु त्यति म बताउने छु।
काबोदको अर्थ भनेको चाहिँ अबाउन्डेन्स अनि wealth and treasure and honor भन्ने हुँदो रहेछ। ल हेर्नुहोस् त, हालेलुया। म तपाईँलाई नेपालीमा बताउँछु। काबोदको मिनिङ चाहिँ एबाउन्डेन्स भनेको चाहिँ के? प्रचुरता, प्रशस्तता। अनि वेल्थ भनेको चाहिँ धन र के भन्छ, वेल्थ भनेको चाहिँ तपाईँको यो चाहिँ भ्यालुएबल पोजिसन भन्छ। यो संसारमा हतपत उस्तै मान्छेले प्रधानमन्त्री हुन पाउँदैन, अह पाउँदैन। त्यो मामुली ओहदा होइन, एकदम महत्त्वपूर्ण ओहदा हो। आज म घाँस काट्दैछु सपोज भने मलाई पछ्याउने घाँसीहरू नै हुन्छन्, तर अचानक भोलि म गएर प्रधानमन्त्री भने मलाई पछ्याउनेहरू तारा लगाउनेहरू हुन्छन्। हालेलुया। हामी त परमप्रभु परमेश्वरको महिमामा, वेल्थमा, एकदमै भ्यालुएबल पोजिसनमा उठेको मान्छेहरू हो हामी, भन्नुहोस् न। हिजो हाम्रो केही पनि गन्ती थिएन, तर परमेश्वरले हामीलाई आज त उहाँको पुजारी बनाउनु भएको छ। आमेन। कति भ्यालुएबल पोजिसन हो। तपाईँ र मलाई क्रिस्चियन भनेर भन्दै गर्दा कोही कोही बेला हामीलाई क्रिटिसाइज गरेको जस्तो लाग्छ नि, तर क्रिटिसाइज गरे जस्तो नमान्नुहोस् ल। क्रिस्चियन भनेको चाहिँ यीशुलाई बोक्ने गाडी हो। हालेलुया। क्रिस्ट एन्ड यान, यान भनेको चाहिँ उड्ने यान हो। क्रिस्टलाई बोक्ने हामी एउटा हवाईजहाज भएको कारणले we are the valuable person. आमेन। काबोद अर्थात् महिमा भनेको चाहिँ यो, हामी जहिले पनि दबिएका थियौँ, विचारमा दबिएका थियौँ, व्यवहारमा दबिएका थियौँ, चरित्रमा दबिएका थियौँ, तर अब काबोद आएको छ। हालेलुया। किनभने परमप्रभु परमेश्वरले यशैया 60 भन्छ, उठ, उठ अनि उठ, किनभने तेरो महिमा अब चम्केको छ। हालेलुया। अनि तपाईँलाई अर्को चाहिँ के अरे, वेल्थ भनेको चाहिँ भ्यालुएबल पोजिसन एन्ड प्रपर्टी, अनि ट्रेजर भनेको चाहिँ धनाढ्य मान्छे हो। आमेन भन्नुहोस् न। बाइबलले के भन्छ थाहा छ? तिमीहरू दिने हुनेछौ, लिने होइन। आमेन भन्नुहोस् न। नो प्रब्लम, अहिले लिनु हुँदैछ भने नो प्रब्लम, केही छैन। तर म यसो भन्दै गर्दा तपाईँले प्रभुको प्रोफेसीलाई ग्रहण गर्नुहोस् र आगामी दिनको त्यो शक्तिलाई ग्रहण गर्नुहोस्। तपाईँ दिने हुनुहुनेछ, लिने होइन। ला, कुरा नबुझेको हेर्नुहोस् न। तपाईँ दिने हुनुहुनेछ, लिने होइन। अझ ठुलो स्वरले आमेन। तपाईँले यति बेला साउजी नसम्झिनुहोस् न हौ, ए, तेरिका के को टेन्सन बेकारमा। पहिला माथि परमेश्वरलाई सम्झिनु, के साउजी सम्झिराखेको? सुद ब्याज स्याज नसम्झिनु के यति बेला। यति बेला हाम्रो परमेश्वरलाई हामी सम्झिनेछौँ। उहाँले भन्छ, काबोद अर्थात् महिमामा हामी बढ्नु भनेको चाहिँ हामी धन र सम्पत्तिमा पनि अघि बढ्नुपर्छ। आमेन। धन र सम्पत्ति प्रशस्त, प्रियहरू, धन सम्पत्ति प्रशस्त भनेको चाहिँ नि ब्याङ्कमा थुपार्नु मात्र होइन है, तर जो मान्छेले प्रभुको महिमाको लागि, परमेश्वरको महिमाको लागि आफ्नो सारा सम्पत्ति प्रभुको लागि भनेर खोल्छ नि, त्यो मान्छे धनी हो। हालेलुया। त्यो विधवा धनी हो। त्यत्रो भिडमा त्यो विधवा धनी हो, तर पैसाको भ्यालु चाहिँ केवल 2 पैसा मात्रै। आज हामी मण्डली प्रियहरू विधवा जस्तो हुनुपर्छ। भलै अर्का मान्छेको अगाडिमा हाम्रो स्यालेरी कम्ती होला, भलै अर्का मान्छेको अगाडि हाम्रो सम्पत्ति कम्ती होला, तर जब जब परमेश्वरको महिमाको निम्ति आवश्यक पर्छ, दिल खोलेर हामी खर्च गर्छ। आमेन। यसलाई ट्रेजर भन्छ, यसलाई सम्पत्ति भन्छ। परमप्रभु परमेश्वरले तपाईँ र मलाई काबोदमा अगाडि बढाउनुहुन्छ। सबैले भन्नुहोस् न, काबोद, काबोद। परमेश्वरको अर्को चाहिँ अर्को के? अनर, अनर, अनर भनेको चाहिँ सम्मान हो। सम्मान त्यतिकै आउँदैन है। काम बिगार्ने मान्छेलाई कसैले सम्मान गर्दैन, तर जो मान्छेले सपार्छ त्यो मान्छेलाई सम्मान मिल्छ। प्रियहरू, ज्ञानी हुनु मात्रै सम्मान पाउनु होइन है, ज्ञानीको ज्ञान सदुपयोग गर्नुपर्छ, अन्त मात्रै सम्मान पाउँछ। हामी परमेश्वरको आत्माको शक्तिले भरिएको मान्छे, तर आत्माको शक्ति अनुसार जिउने मान्छे भयो भने नि सम्मान पाइन्छ। हालेलुया। आजको दिन म तपाईँसँग ठुलो परमेश्वरको महिमाको ऋतुभित्र म तपाईँलाई वेलकम गर्दैछु। हालेलुया। ठुलो परमेश्वरको महिमाको ऋतुमा म तपाईँलाई वेलकम गर्दैछु। परमेश्वरको वचनले भन्छ वेल्थको विषयमा। ल, परमेश्वरको वचन वेल्थ भनेको चाहिँ भ्यालुएबल पोजिसनको विषयमा अलिकति चर्चा गरौँ। परमेश्वरको वचन उत्पत्ति 41 अध्यायमा तपाईँले 14, 16, 39 र 40लाई म यसरी पढ्छु। युसुफको जीवनको महत्त्वपूर्ण घटना। एउटा युसुफ चाहिँ कैदी हो, हेर्नुहोस्, हामी सबलाई थाहा छ। आफ्नै दाजुहरूले बेचिदिएको, घरबाट पनि हेलित मान्छे हो।
तर उनीभित्र भएको एउटा कुरा चाहिँ कसैले खोज्न सकेन, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। हालेलुया। युसुफले आफ्नो जीवनमा सबै कुरा भोगे, दुःख भोगे, तिरस्कार भोगे, एक्लोपन भोगे, तर युसुफले एउटा कुरा कहिले पनि सम्झौता गरेन, परमेश्वरको उपस्थितिलाई कहिले पनि उसले अनदेखा गरेनन्। हालेलुया। अनि यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, यसकारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनीहरूलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। यो चाहिँ युसुफको कुरा हुँदैछ है। योसेफले फारोलाई भने, यस्तो ज्ञान त मसँग छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, परमप्रभुले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमानी मानिस त अरू कोही पनि छैन। हालेलुया। त्यही फारोले चाहिँ युसुफलाई चाहिँ बन्दी बनाएको होइन, यो मान्छे चाहिँ हाम्रो देश तोड्यो भनेर बन्दी बना, बिचरा कपाल काट्नु नपाएको, यहाँ हेर्नुहोस् त, नुहाउनु पाएको थिएन अरे। जब राजाले सुन्यो त्यो सपनाको अर्थहरू खोल्ने एउटा मान्छे त तपाईँकै जेलमा छ, त्यो मान्छेको नाम युसुफ हो भन्दै गर्दा चाहिँ राजाले समस्याको समाधानको लागि आफ्नै कैदीलाई पनि बोलायो त, बोलायो। अनि जब समस्याको समाधानको लागि बोलाउँदै गर्दा यहाँ के अरे भन्छ, योसेफलाई बोलाएर उनले चाहिँ त्यो झ्यालखाना निकालेर तिनले दारीहरू चाहिँ खौरे, कपाल खौरे, लुगा फेरे, नङहरू काटे, नुहाए भन्छ। ननुहाएको कति भएको छ? परमप्रभु परमेश्वरको अभिषेक भएको मान्छेहरू नि समस्याको बिचमा पनि परमेश्वरको अभिषेकको कमी हुँदैन। हालेलुया। अहिले हामी चाहिँ धेरैचोटि समस्याको बिचमा प्रार्थनाको अभिषेकहरू कम भएर जान्छ। अहिले चाहिँ धेरैचोटि हाम्रो समस्याहरूको बिचमा अन्य भाषा बोल्ने वरदानहरू चाहिँ कम भएर जान्छ। अहिले त धेरैचोटि हाम्रो अभिषेकहरू नै अगमबानी बोल्ने, दर्शन देख्ने अभिषेकहरू कम भएर जान्छ। तर युसुफमा त परमेश्वरको अभिषेक कम थिएन। परमप्रभु परमेश्वरले जुन दिन उनलाई आफ्नो वरदान प्रयोग गर्नु लगाए अनि उनले यसो भन्दैछ, राजाले त त्यति बेला उसको सपनाको अर्थ खोल्नको लागि एकदम ज्ञानी ज्ञानी मान्छे बोलाएको थियो देशभरिबाट, तर उनले त्यो सपनाको अर्थ थाहा पाएन। अनि राजाले भन्छ, तिमीलाई त सबै कुरो तिम्रो परमेश्वरले बताइदिनेछ। अब यो युसुफले के पनि भनेको थियो भन्दा, महाराज म तपाईँको सपनाको अर्थ बताउन सक्दिनँ, त्यसले गर्दा अरू बुद्धिमानी बुद्धिमानी मान्छेहरू ल्याउनुहोस्। तर परमप्रभु परमेश्वरको अनुग्रह हेर्नुहोस् त युसुफमाथि। परमेश्वरको दास युसुफलाई के भन्छ फिरौनले, तिमी जस्तो बुद्धिमानी मान्छे त अरू कोही पनि छैन। त्यसको मतलब वेल्थ काबोधमा पढ्दाखेरि नि मान्छे चाहिँ भ्यालुएबल पोजिसनमा आफै उठ्छ। हालेलुया। जो मान्छे दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद अनुसार घुम्टो हटाएर उठ्छ नि, त्यो मान्छेलाई सारा जातिले सम्मान गर्छ र भन्नेछ, तिमीमा भएको बुद्धि, तिमीमा भएको आशिष, तिमीमा भएको शान्ति त अरू केही कुरासँग छैन। आओ हामीलाई तिमीले तिम्रो ज्ञान र बुद्धि बाँड भन्छ। आज हामी मण्डली महिमामा बढ्नुपर्छ। आमेन भन्नुहोस् न। हामी मण्डली महिमामा बढ्नुपर्छ है, महिमामा बढ्नुपर्छ। अनि महिमामा बढ्नको लागि हाम्रो घुम्टोलाई हामीले हटाउनुपर्छ अनि त्यो घुम्टो पनि पवित्र आत्माले उठाइदिनुहुन्छ। हालेलुया। अब सुन्नुहोस्, 40 भन्छ, यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ, तिम्रै आज्ञानुसार मेरो समस्त प्रजा चल्नेछ अनि केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। हालेलुया। हाम्रो पुस्ताहरू प्रियहरू एकदमै भ्यालुएबल पोजिसनमा माथि आउनुपर्छ। हाम्रो पुस्ताहरू डक्टर हुनुपर्छ, हाम्रो पुस्ताहरू इन्जिनियर बन्नुपर्छ, हाम्रो पुस्ताहरू चाहिँ एकदमै सफल बिजनेसम्यान बन्नुपर्छ। हाम्रो पुस्ताहरू अत्यन्त नै निष्ठामा, अत्यन्त नै पवित्रतामा काम गर्ने राजनीतिज्ञहरू बन्नुपर्छ। थुप्रै डिपार्टमेन्टमा हाम्रो पुस्ता बढ्नुपर्छ। हालेलुया। पछि पावल आउँदै गर्दाखेरि चाहिँ तोक्मे बुढाको तोक्मे लिएर आउनु है। 17 वर्षमा रिटायर लिएर मात्रै नआउनु, तकमा लिएर आउनु। तकमा पाउनुको लागि त छातीमा तातो गोली खानु पर्यो। हालेलुया। त्यतिकै हुन्छ ग्लोरी। यहाँ ग्लोरीको अर्थ गलत भएको छ आजभोलि। यहाँ ग्लोरीको अर्थ आँखा चिम गरेर था था थुतु गर्नु मात्रै होइन। यहाँ ग्लोरी आँखा चिम नगर्दाखेरि पनि संसारको मान्छेले देख्नुपर्छ। आमेन भन्नुहोस् न, आमेन।
यहाँ संसारको मान्छेले हाम्रो परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा देख्नुपर्छ। त्यसको लागि चाहिँ हामी काबोधमा बढ्नुपर्छ। यशैया 60 को 1 पदमा युसुफ एउटा उदाहरण हो। He never compromise with the situation. उसले सम्झौता कहिले नेभर कहिले कम्प्रोमाइज गरे। ए हुन्छ र भइहाल्छ नि, अँ हुन्छ, अँ भइहाल्छ, हुन्छ नगर्ने, हामी ठ्याक्कै नगर्ने। कोही साथीहरू छ भने नि, तपाईँको इन्टिमेसी छ भने झुट बोलौँ ल आज भने, आज र तेरो मेरो सक्यो सम्बन्ध भनेर बाटो लाग्नु, बाटो लागिहाल्नु है। दामी चिया खुवाएर चाहिँ नि कसैको विरुद्धमा कुरा गर्न लाग्ने, तिम्रो चिया पनि तिमी खाऊ, ग्यास्ट्रिक पनि तिमी लाऊ, सबै तिमी लाऊ, म त लागेँ भन्नु। ग्लोरीमा बढ्नुपर्छ नि हामी त। हालेलुया। त्यस कारण अनौठो अनौठो जिन्दगी हुनुपर्छ हाम्रो, अनौठे चाहिँ होइन, अनौठो जिन्दगी हुनुपर्छ। यस कारणले काबोधको मिनिङ यति दामी रहेछ। प्रियहरू, युसुफको कुरा मैले मात्रै गरिनँ, तर अब दानियलको कुरा गरौँ। दानियल 3 अध्यायमा 20, 21, 25 र 30 म पढ्छु, सुन्नुहोस् है, म व्याख्या लामो गर्दिनँ। शद्रक, मेशक र अबेदनगोको उन्नति र उनको सेनाको सबभन्दा बलिया सिपाहीहरू मध्ये कोहीलाई शद्रक, मेशक, अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदेऊ भनेर आज्ञा दिए। ल हेर्नु त, कस्तो क्रूर राजा हो यो मान्छे दारा। बलियो न बलियो सिपाहीलाई बाँधेर आगोमा फालिदेऊ भन्छ। आगोमा किन फालेको अब मुनि सुन्दै जानुहोस्। तब मानिसहरू दौरा सुरुवाल, टोपी, अन्य लुगाहरूसित बाँधिएको दन्केको आगोको भट्टीमा फ्याँकिदिए। बाइबलमा नेपाली पोसाकको दाउरा सुरुवाल भन्ने चाहिँ यहीँ छ है। तपाईँले कुनै पनि धर्मशास्त्रमा दाउरा सुरुवाल चाहिँ कहाँबाट आयो भन्नु भने दानियलबाट आएको हो। दाउरा सुरुवाल, ढाका टोपी चाहिँ छैन तर दाउरा सुरुवाल, हाम्रो नेपाली पोसाक दाउरा सुरुवाल कुरा चाहिँ यहाँ याद गर्नुहोस्, टोपीहरूसँगै लगाइदियो। एउटा सानो आगोको झिल्काले त हामीलाई यहाँनिर हुँदाखेरि छेउमा भएको मान्छेको फिला त छाप बस्छ, आथा भनेर छेउला हान्छ हामी, तर यहाँ त भट्टीमा लगाउँदैछ। कुरो के भएको सुन्नुहोस्। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको 3जना मानिसहरू होइनन् र? 3जनै हो नि त। उनीहरूले जवाब दिए, निश्चय नै हो, 3जना हो। अब सुन्नुहोस् मुनि, तब नबूकदनेसरले दानियल आगोको भट्टीको 25, अनि उनले भने, हेर त, आगोभित्र त 4जना मानिसहरू वरिपरि हिँडिराखेको देख्दैछु त। तिनीहरू नबाँधिएका र कुनै पनि हानि नभएको देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। हालेलुया। ठुलो स्वरले अझै पनि हालेलुया। आगो त हाम्रो परमेश्वर हो। प्रस्थानको किताब 15 अध्यायमा हेऱ्यो भने रातमा आगोको ज्वाला हुने र दिनमा बादलको घाम हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। त्यही आगोमा शद्रक, मेशक र अबेदनगोलाई लगाइदिएको मूल कारण चाहिँ के थियो भन्दा नि नबूकदनेसरको मूर्तिलाई नढोकेको कारणले। याद गर्नुहोस् है, नबूकदनेसरको मूर्ति भनेको चाहिँ शरीरको कुरा थियो, पापको कुरा थियो, जुन कुरो बाइबलले अनुमति दिँदैन थियो। हामी कहिले पनि झुक्दैनौँ, किनभने सत्यतासँग हामी कहिले पनि सम्झौता गर्दैनौँ। हालेलुया। सत्यतासँग सम्झौता नगरेपछि शद्रक, मेशक र अबेदनगोलाई स्वयं आगोभित्र बचाउन प्रभु आउनुभयो। हालेलुया। कष्ट हुन्छ है, सत्यमा चल्ने मान्छे कष्ट हुन्छ। याद गर्नुहोस्, तपाईँ जति बेसी सत्यमा चल्ने कोसिस गर्नुहुन्छ उति बेसी कष्ट हुन्छ तपाईँलाई। तपाईँ जति बेसी आज्ञा पालनमा जिउने कोसिस गर्नुहुन्छ उति बेसी तपाईँलाई पीडा हुन्छ, तपाईँलाई निन्दा हुन्छ, खेदो हुन्छ, मार्नु पनि कोसिस गर्छन्। तर याद पाउनुहोस्, तपाईँ सत्यमा चाहिँ ठहरिनु भएको छ भने आगोमा पनि परमेश्वरले बचाउनुहुन्छ। हालेलुया। यो चाहिँ हाम्रो जीवनको निम्ति यथार्थ हो। अब सुन्नुहोस्, अझै मजाको कुरो त यहाँ पो छ त हौ है। यहाँ भन्छ, तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोकाको नजिकमा गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्केर आऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। हालेलुया। आम्मामा, यो मान्छेलाई कम सताएको मैले, यो मान्छेलाई त कम दुःख दिएको मैले, यो मान्छेलाई त मैले अनेक अनेक उपाय लागेर झिरी झिम्टी उठाउनु खोजेको भनेर मान्छेले देख्दै गर्दा, तर यो मान्छेको धैर्यता, यो मान्छेको म प्रतिको व्यवहार, यो मान्छेको आफ्नो आस्था र विश्वासप्रतिको लगनशीलता मलाई अचम्म लाग्यो, के चाहिँ छ हौ त्यस्तो तिम्रो प्रभुमा, म पनि एकचोटि त बुझिहेर्नु पर्यो भनेर आउनेछन्। हालेलुया। तर यहाँ त घरैभित्र समस्या छ हो, घरैभित्र समस्या छ। प्रार्थनाको बेलामा पनि जुट्दैनन्, गाह्रो छ त यहाँ त। त यहाँ प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ वेल्थको कुरा म गर्दैछु है। वेल्थ अर्थात् भ्यालुएबल पोजिसनको कुरा गर्दैछु। त्यत्तिकै अहोदा आउँदैन। अहोदा भन्दै गर्दा अलिकति नमिठो सुन्ला, तर पनि त्यत्तिकै यो सम्मानको कुरा आउँदैन। सम्मानको लागि जीवन बाजीमा लगाउनु पर्छ। सम्मानको लागि हाम्रो स्वतन्त्रताहरू बाजीमा लगाउनु पर्छ। सम्मानको लागि हाम्रो इच्छाहरूलाई मार्नुपर्छ। परमप्रभु परमेश्वरबाट आउने त्यो महिमाको लागि हाम्रो रहर, इच्छा, चाहना सबै कुरालाई आगोको भट्टीमा लगाउनु पर्छ। अनि यहाँ त कसले भन्नुहोस् त, यहाँनिर त नबूकदनेसरले भन्छ निस्केर आऊ भन्दैछ। अब सुन्नुहोस्, अनि के गरे त्यो राजाले, कहाँ बोलाए मत्याएर? त्यहाँदेखि उता त उनीहरूलाई त हाई लेभलको, माथिल्लो लेभलको उनीहरूलाई त अथोरिटी दिए। अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू, चार प्रकारको। सुन्नुहोस् है, पहिलो नम्बर बडा हाकिमहरू, इलाकाको अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू, तिनीहरूको वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले त तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको पनि थिएन र तिनीहरूमा आगोको कुनै पनि गन्ध नै थिएन। हालेलुया। आगोबाट भएर जाँदा चाँदी एक नम्बर हुन्छ, आगोबाट भएर जाँदा सुन एक नम्बर हुन्छ, आगोबाट र धारिलो हतियारबाट भएर जाँदा मोतीहरू ढुङ्गाबाट लाख करोड करोडको मूल्यवान बन्दछ। हाम्रो विश्वासको जीवनमा पनि धेरैचोटि परीक्षाहरू, हाम्रो जीवनमा पनि धेरैचोटि निन्दा र खेदोको घडीहरू, हाम्रो जीवनमा पनि धेरैचोटि गरिबी र रोग र कष्टहरू परमेश्वरको महिमामा चम्किने माध्यम हो भनेर थाहा पायौँ भने शैतान हाम्रो जीवनबाट पराजय हुनेछ। हालेलुया। अब यहाँ 29 पढ्छु। यसकारण म यो उर्दी दिँदछु कि कुनै पनि जाति वा कुनै पनि भाषा बोल्ने मानिसहरू शद्रक, मेशक, अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरूलाई टुक्रा टुक्रा पारेर काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी नै कुनै पनि अरू देवताहरूले बचाउन सक्दैन। सबैले भन्नुहोस् आमेन। सक्छ त? सक्दै सक्दैन। प्रियहरू, आज परमेश्वरको निन्दा यदि हुन्छ भने त्यो उहाँलाई पछ्याउने अनुयायीद्वारा हुन्छ। याद गर्नुपर्ने कुरा चाहिँ, यदि परमेश्वरको महिमा हुन्छ भने उहाँलाई पछ्याउने अनुयायीहरूद्वारा नै उहाँको महिमा हुन्छ। यदि कुनै मान्छेले परमेश्वरको सत्यतामा शिर झुकाउँछ भने परमप्रभु परमेश्वरको जनहरूको जीवनद्वारा नै शिर झुकाउनु पर्छ। त्यो चाहिँ आदरले झुकाउनु पर्छ। तर त्यसको लागि हामीले सम्झौता पूर्ण जीवन जिउनु हुँदैन। आज एक, भोलि दुई, पर्सि तिन गर्दै हाम्रो जीवनमा प्रभुको महिमालाई रोक्ने तत्त्वहरूलाई हामीले थाहा पाएर त्यहाँबाट हामी के गर्नुपर्छ? छपनीमा चाल्नीमा आँटा चालेको जस्तो हामीले चाल्नुपर्छ जिन्दगीलाई। त्यो चाहिँ प्रभुको महिमामा बढ्ने आत्माले हामीलाई सिकाउँदछन्। हालेलुया। मैले तपाईँलाई भने काबोदको चारवटा मिनिङ, अबाउन्डेन्स, वेल्थ, वेल्थको कुरा मात्रै गर्दैछु आज म, सायद यतिमै म सक्छु होला आज। अर्को ट्रेजर एन्ड अनर भन्ने कुरा म तपाईँलाई छाउँछु। हामीले धेरैचोटि महिमाको गलत अर्थ लगाएका छौँ। हामी चर्चमा मात्रै महिमाको कुरा गर्ने मान्छे बनियौँ, चर्चमा मात्रै अभिषेकको कुरा गर्ने मान्छे बनियौँ, पुलपिटमा मात्रै परमेश्वरको महिमाको कुरा गर्ने मान्छे बनियौँ भने सायद त्यो काबोदको अर्थ पूर्ण हुँदैन, अनर्थ हुन्छ। तर यी व्यक्तिहरूले त आफ्नो बिस्तारामा होइन, मण्डली भवनमा होइन, आफ्नो देशमा पनि होइन, तर उनीहरूले त प्रभुलाई पटक्कै मन नपराउने मान्छेको अगाडि परमेश्वरको ग्लोरी देखाए। हालेलुया। परमेश्वरको ग्लोरी देखाए। धन्य हुन् ती युसुफ, धन्य हुन् ती शद्रक, मेशक र अबेदनगो। ताली बजाइदिनु उहाँहरूको लागि। हालेलुया। यो शद्रक, मेशक र अबेदनगोमा भएको परमेश्वर आज तपाईँ र मसँग पनि त्यही परमेश्वर छ। आमेन। त्यही परमेश्वर छ, त्यही परमेश्वर छ, त्यही परमेश्वर छ। शद्रकको परमेश्वर शक्तिशाली र मेरो चाहिँ अलिकति कम्ती होइन, त्यही परमेश्वर हो, त्यही परमेश्वर हो, त्यही परमेश्वर हो। तर यहाँ कुरो चाहिँ के छ भन्दा हामीले काबोधलाई बुझ्नुपर्छ। काबोध कति मिठो रहेछ, तपाईँले अध्ययन गर्नुहोस् ल। हाम्रो थियोलोजी गर्दैछ हाम्रो सन्देशले पनि स्टडी गर्नु है। यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई वेल्थमा भ्यालुएबल पोजिसन र अर्को पछाडिपट्टि प्रपर्टी भनेको छ। प्रपर्टी भनेको सम्पत्ति है। प्रियहरू, सम्पत्ति भनेको चाहिँ नि मेरो 200 बिघा त्यो सम्पत्ति होइन। सम्पत्ति भनेको चाहिँ नि म मरेर 200 वर्ष पछाडि पनि मैले हिँडेको कदमलाई अनुसरण गर्नु चाहिँ सम्पत्ति। कुरा बुझ्नुभयो? म मरेर 200 वर्ष भइसक्दाखेरि पनि फलानाले देखाएको बाटोमा हिँड्नुपर्छ, फलानाले बताएको बाटोमा हिँड्नुपर्छ भनेर पछ्याउनु चाहिँ सम्पत्ति हो। That's the property, त्यो सम्पत्ति हो। तर आज हामी सम्पत्ति केमा थुपार्दैछ भन्नुहोस् त? मेरो ब्याङ्कमा कति छ भनेर सरकारले मात्रै हेर्छ, अरूले हेर्दैन। सरकारले पनि किन भन्दा ट्याक्स लाउनुको लागि, अरूले हेर्दैन। ओइ यो मान्छे त 200 करोडकोमा, यसो गर्दै गर्दैन, यसो गर्नु पनि त्यो 200 करोडको मालिकले सेक्युरिटी गार्ड राख्नुपर्छ उसलाई त। तर जो मान्छे चरित्रमा ऊ प्रपर्टी हुन्छ नि, त्यो मान्छेलाई सबैजना मान्छेले शिर झुकाउँछ। हालेलुया। हाम्रो गाउँमा एकजना सर हुनुहुन्छ, आज मलाई चर्चा गर्नु मन पर्यो, प्रेम नेवाङ सर भन्छ, मेरो दाईको क्लासमेट। मैले बाल्य अवस्था देखेको मान्छे। हाम्रो गाउँमा शिक्षाको क्षेत्रमा सबैभन्दा ठुलो योगदान उहाँको। अब नेक्स्ट इयर उहाँको के हुँदैछ, रिटायर हुँदैछ। त्यसपछि चर्चा गर्दैछ गाउँको बुद्धिजीवीहरूले, ला फलाना त यही गाउँको मान्छे थियो, यही गाउँको मान्छे भएकोले अहिले त्यहाँनिर त के भन्छ, हायर सेकेन्डरी स्कुल बनाएको छ त्यहाँनिर, त्यो पनि एकदम मोडर्न टाइपको मोडल हायर सेकेन्डरी स्कुल। उहाँ रिटायर भएपछि त यो स्कुलको एजुकेसनहरू जम्मै खतम हुन्छ होला, मलाई त चिन्ता लाग्दैछ। गाउँको बुद्धिजीवीहरूले चिन्ता गर्छ, स्टुडेन्टले त चिन्ता गर्दैछ, हाम्रो सर रिटायर भएपछि त बाहिर बाहिर भएको मान्छेहरू प्रिन्सिपल भएर आउँछ, उसलाई त के मतलब हो, पैसा पाइहाल्छ, शिक्षासँग के मतलब हो भनेर स्टुडेन्टले त चिन्ता गर्दैछ। यसलाई चाहिँ के भन्छ भन्नुहोस् त? यसलाई चाहिँ प्रपर्टी भन्छ। यो प्रपर्टी चाहिँ नि सम्पत्तिले किन्न सक्दैन। त्यो प्रपर्टी आजभन्दा 20 वर्ष पछाडि सायद तपाईँले मलाई पनि यसरी सम्झिनुहुनेछ, मैले यदि प्रपर्टी जम्मा गरेको छु भने सम्झिनुहुनेछ अबको 20 वर्ष पछाडि। यो धरतीमा सायद अबको 30 वर्ष पछाडि म नहौला, त्यति बेला आउँदै गरेको नानीले त्यति बेला सम्झ्यो भने मेरो प्रपर्टी त्यो हो। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई काबोधमा बढ्न लाउनु भनेको चाहिँ नि पुस्ता पुस्ताले त्यो महिमामा बढिराख्ने एउटा प्रपर्टीमा हामी अगाडि बढ्नुपर्छ। हालेलुया। यसलाई चाहिँ वेल्थ भन्छ। काबोधको मिनिङ चाहिँ वेल्थ पनि हो। तर आज हामीले त्यो कुरामा मेहनत गर्दैनौँ, लगानी गर्दैनौँ। मलाई अबको 10 वर्ष पछाडि पनि मेरो पुस्ताले सम्झोस् भनेर कसले चाहिँ दिनै दिनै मेहनत गर्छ होला? यहाँनिर ग्रेजुएट गर्ने मान्छेहरूले आलुको बोरामा लगेर आफ्नो सर्टिफिकेट लगेर गएर सरकारलाई तिमीले मलाई किन ग्रेजुएट बनायो त, तिमीले मलाई नोकरी देऊ भनेर न्यु खता हुन्छ? हुँदैन नि। त्यस्तो हजार क्यापेबल मान्छेहरू छ, तर दौडमा भिडिनुपर्छ अनि मात्रै उसलाई त्यो एउटा पोजिसनमा पुग्न सफल मिल्छ। हालेलुया। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद कि घुम्टो हटाइएर एउटा महिमादेखि अर्को महिमामा हामी बढ्नुपर्ने ऋतु र समयभित्र हामी छिरिरहेका छौँ। हामी भन्नुहोस् न। अब एकछिन चर्चा गरौँ। म तपाईँलाई मुनिपट्टि एकजना व्यक्ति विषय बताउँ। ओके, काबोधकै विषयमा, यो ट्रेजरकै विषयमा कुरा गरौँ। अब परमेश्वरले तपाईँ र मलाई नि एक पुस्ताको लागि होइन, तर पुस्ता पुस्ताको लागि एउटा गवाही बनाउनु भएको छ। आमेन। अब प्रशस्तताको कुरा गरौँ। यहाँ एबाउन्डेन्स, तपाईँ र म प्रशस्तमा हुनु भनेको छ नि पैसा रुपियाँको प्रशस्त भन्दा पनि पहिलो तपाईँ र म विचारको प्रशस्त हुनुपर्छ, सम्बन्धको प्रशस्त हुनुपर्छ। प्रशस्त भएको मान्छे तपाईँले थाहा छ, सामरी स्त्रीले यीशु ख्रीष्टलाई पानी माग्दा सामरीले भन्दै थियो, मेरो हातबाट तपाईँले पानी पिउनु हुँदैन, हामी त जातले गर्दा अछुतो हो। यीशुलाई थाहा थियो त्यो सामरी स्त्रीको हातबाट कुनै मान्छेले पानी पिउँदैन, समाजबाट बहिष्कार गरिन्थ्यो। तर येशूले के भन्नुभयो? तिमीले को मान्छेलाई पानी पियाउँदैछौ त्यो।
त्यो तिमीले जानेको भए भएकोदेखि नि मैले दिने पानी तिमीले पियौ भने तिम्रो अन्तस्करणबाट जिउँदो खोलाको मुहान बगेर निस्कनेछ। हालेलुया! मुहान सुक्यो भने पानी खाने प्यासीहरूको प्यास मर्दैन। यदि परमेश्वरको अनुग्रह चाहिँ हामीमा कम भयो भने सायद आज हामी यो ठाउँमा हुने थिएनौँ। तर परमेश्वरले हामीलाई एबाउन्डेन्समा, प्रशस्ततामा बढ्नको लागि बोलाउनु भएको छ। हालेलुया! हामी एकअर्काको सम्बन्धमा प्रशस्त हौँ, चाहे जस्तै खाले घटना किन नआओस्, हजार प्रकारको अवगुणहरू किन नहोस्, तर एउटा गुणले पक्रिनुहोस् त्यो मान्छेलाई। याद गर्नुहोस्, तपाईँलाई थाहा छ कोदोको दाना र तोरीको दाना केले छान्छ अरे? थाहा छ कि छैन? कोदोको दाना र तोरीको दाना केले छान्छ? पक्षीहरूमध्ये परेवाले छान्छ। उसलाई राम्ररी थाहा छ कोदोको दाना चाहिँ के हो र तोरीको दाना के हो। हामी प्रशस्ततामा बढ्नेले थाहा पाउनुपर्छ मेरो जीवनमा तोरी के हो र मेरो जीवनमा कोदोको दाना के हो भनेर। याद गर्नुपर्ने कुरा, तर धेरैचोटि हामी त्यो ग्लोरीको कुरा गर्दै गर्दाखेरि मण्डलीमा ग्लोरीको कुरा गर्छौँ, परिवारसँग हाम्रो सम्झौताहरू मिलापहरू हुँदैन। हामी मण्डलीमा चाहिँ ग्लोरीको कुरा गर्छौँ, व्यक्तिगत लिभिङ स्टाइलमा हामी चुकेका छौँ। हामी ग्लोरीको कुरा गर्छौँ, तर हाम्रो जीवनमा कतिवटा नदेखिने यस्ता खाले तत्त्वहरू छन् जसले हाम्रो महिमालाई ह्वात्तै त बढाउँछ तर स्वात्तै फेरि आउँछ। हिजो अस्ति फुकेको यो हेर्नुहोस् त, प्वाल परेर त होइन, तर कुन चेपबाट हावा निस्क्यो आफै सुक्दै जान्छ। तर ग्लोरी भनेको चाहिँ फुकेर सुक्नु होइन, सुकेको कुरालाई बढाउनको निम्ति हो। हालेलुया! म तपाईँलाई आजको वचनद्वारा यही नै राखेर आगामी दिन तपाईँसँग म फेरि पनि what is the exactly meaning of glory को विषयमा म तपाईँलाई बताउँ। आज मैले तपाईँलाई विशेष वेल्थको विषय मात्रै बताएँ। अलिकति म सरस्वती कुरा गरौँ। यशैया 60:1लाई फेरि म तपाईँलाई सम्झना दिला भन्छ, उठ उठ उठ। तर महिमामा बढ्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ अरे? उठ्नुपर्छ, उठ्नुपर्छ भन्नुहोस् न। उठ्ने काम चाहिँ तपाईँ र मेरो हो। याद गर्नुहोस् है, उठ्ने काम तपाईँ र मेरो हो। धेरैचोटि मैले पनि अलार्मलाई स्विच अफ गरेर सुतेको छु निन्द्रा प्यारो भएर। तर कोही कोही बेला चाहिँ अलार्मभन्दा छिटो उठ्छु, किनभने मेरो इम्पोर्टेन्ट हुन्छ। हामी महिमामा बढ्नु भने उठ्नुपर्छ। हालेलुया! कहाँ यहीँ बसेर हुन्छ? हामी उठ्नुपर्छ, प्रार्थनामा उठ्नुपर्छ, एकतामा उठ्नुपर्छ, नम्रतामा उठ्नुपर्छ, वचन पालनमा उठ्नुपर्छ, पवित्रतामा उठेका गर्नुपर्छ। बिस्तारै हामी के हुनेछ अरे? राइज एन्ड साइन, हामी चम्किँदै जानेछौँ। आमेन। अनि दोस्रो कतिले भन्छ घुम्टो हटाउनुपर्छ। उठेर मात्रै कहाँ रहेछ र? घुम्टो हटाउनुपर्छ। घुम्टोले ढाकिदिन्छ। हाम्रो हजारवटा असल कामहरू एउटा खराब कामले घुम्टो लाग्छ। एउटा खराब काम, हाम्रो हजारवटा प्रेमको भाषाहरू एउटा घृणाको शब्दले घुम्टो लाग्छ। तर वचनले भन्छ अब त्यसलाई हामी हटाइदिनेछौँ, हटाइदिनेछौँ र एउटा महिमादेखि अर्को महिमामा बढ्नेछौँ। सबैले भन्नेछ मेरो पछाडि, म एउटा महिमादेखि अर्को महिमामा बढ्ने।